नपाएसम्म मेरो बुढाको लास म छुन चलाउन म जाँदिनँ होइन। मेरो बुढाको लासले भने न्याय त मागिरहेको छ नि त, म त्यो हिसाबले राखेको छु मैले। मेरो बुढा साथी छन् मलाई न्याय माग्नलाई, म मात्रै एक्लो छैन। छोरा जेल हाले पनि मेरो बुढा मेरै साथमा छन्। जाने जाने ठाउँ गयो, भन्ने जति मान्छेलाई भन्यो, थाहा पाउनेले थाहा पाए, देखिले देखे। अनि अब लास उतातिर थन्क्याएको छ, निगरानीमै छ। म पनि अब यो राज्यकै निगरानीमा हो बाबु। राज्यले ल्याएर यहाँ थुपारेको छ मलाई, राज्यले ल्याएर यहाँ यस्तो कस्टडीमा राखेको छ मलाई। म यस्तै आएको थिएँ त, म यसरी उठ्न नसक्ने, टोइलेट जान नसक्ने, समातेर टोइलेट लानुपर्ने अवस्था थियो त मेरो। बिरामी भएर हो त म त्यस्तो भएको। गिर्जा प्रसाददेखि तलका प्रधानमन्त्री 11वटा भए बाबु, यी 11वटाका अनुहार सबैको हेरिसकेको मैले। म यस्तो गरेर न्याय नपाउँदाखेरि नदिनेलाई अरू को जो कसैलाई कसलाई न्याय दिलान् र यिनीहरूले। प्रमाणहरू सबै मलाई मेरो तसनस बनाएर सिद्ध्याए पनि मैले यो छालामा लेखेको त मेरो छोराको नाम साथमै लिएर, मेरो बुढाको नाम साथमै लिएर मरुला जे होला होला यो त हराउँदैन भनेर यो यस्तो सोच मन विचार यस्तो आएर अनि लेखेको। नेपालमा त मलाई कुनै हालतमा पनि मलाई विश्वास लाग्दैन। नेपालको राज्यले मेरो अपराधीलाई जेल हाल्दा पनि हाल्दैन। यति म सत्य होइन भने मलाई अब किन यसरी तडपाएर राखेको यहाँ? सत्य हो भनेदेखि एउटा छानबिन गरेर ज्यान मार्ने अपराधीलाई समातेर ल्याएर जेल हाल्न सक्दैन राज्यले?